बिहान जे हामीलाई बिहान चाहिँ 11 बजे यहाँको निर्देशकज्यूले भन्नुहुन्थ्यो त्यही भन्नुहुन्छ, हजारौँ मान्छेहरूमध्ये एकजना मान्छे मर्यो। यति सजिलो उत्तर दिइरहनु भएको छ। र हामीले के भन्यौँ भने तुरुन्तै यो अस्पताल बन्द, उइदिन कति मिनटभित्र अस्पताल बन्द गर्नुपर्छ, अस्पताल बन्द गर्नुपर्छ, बन्द गरेर छानबिन सुरु गरौँ भनेर हामीले भन्यौँ। हामी पीडित पक्ष हो, हामी यहाँ म आफै यो आन्दोलनमा चाहिँ अघिदेखि नेतृत्व गरिरहेको छु। सबभन्दा बढी चोट मेरो दुइटै खुट्टा हिँड्न हुन्न, मेरो छातीमा एकदमै चोट लागेको छ, म उपचार गर्न नसकेर बाटो गएको छु। हामी पीडित पक्ष हो। 5-7 जना डिआइजीहरू फरक फरक ठाउँबाट डिएसपीहरू ल्याएर हामी माथि टाउका फुटाउने काम भयो। जो हामीले वार्ता गरौँ, संस्थाको गुडविल बिग्रिन्छ भनेर हामी रिक्वेस्ट गरिरहेको छौँ। उहाँले यति पावर देखाउनु भयो कि, यति धेरै शक्ति देखाउनु भयो कि नेपाल सरकार।
गल्ती गरेर मात्रै चाहियो हामीलाई, त्यति मात्र हो। हुनु पर्ने त आउँदैन सरकार भयो। भागेर कहाँ जान्छ? यो यस्तो भागेर कहाँ जाने हो र? भागेर कहाँ जान्छ? जाने पनि कहीँ होइन, जाने पनि कहीँ होइन। देशबाट जान्छ भने गलत मान्छे देश निकाला भएको राम्रो छ। गलत मान्छे देश निकाला भयो भनेर नारा लाग्नु।
किन हिँडेर मलाई उनै भएन यार।